पर सृष्टि चकम्म भएर लडिराखेको छ।
हो र? जामिन छिटो। सृष्टि, सृष्टि।
नानी, नानी।
भनेपछि सृष्टि त बिजोगै भएछ नि।
मान्छेलाई दशा लाग्यो भने एकैचोटि लाग्छ भन्छन्। बिचरा सोमबहादुरजीलाई पनि यस्तै भइरहेको छ।
कुन दिन बुद्धि बिग्रेर तँसँग बिहे गरेर पुगेछु।
पागल भन्छस्? तैँले नै फसाएर बिहे गरेको होइन मलाई? तेरो कारण मैले मेरो छोरी छोडेँ। अझ बुद्धि बिग्रेर तँसँग बिहे गरेँ भन्छस्? बुद्धि त मेरो बिग्रेको थियो, जो तँसँग बिहे गरेँ। तैँले मलाई फसाइस्। र बस्दिनँ।
नगर अहिले मान्छे सुन्यो भने के
त्यसो के भनस्? मतलब छैन मलाई।
उसले त झन् पहिलाको बुढीले छोडेको, तैँले पनि छोड्यो भने त मलाई मान्छे थुकिहाल्छ नि। खुर्को भित्र आज म तँलाई जसरी पनि खसी मासु लिएर आउँछु।
चिन्नु भएन? म विनोद।
मेरो छोरा म कहाँ गएको थिइस् बाबु? यतिका वर्ष कहाँ बेपत्ता भएको? तँलाई मेरो याद आएन?
कथा लामो छ आमा, पछि फुर्सदमा भन्छु नि। ऊ चाहिँ तपाईँको बुहारी।
धर्म धर्म यसको बिहे हुने बित्तिकै यसको लागि प्याट्टै मरेर विधवा हुन परोस् भनेर हाम्रै अगाडि सरापेको थियो त्यसले।
कसैले कसैलाई सराप्दैमा लाग्छ भन्ने हुँदैन। यो त केवल एउटा दुर्घटना मात्र थियो।
होला, दुर्घटना थियो होला, तर आफूले पाइन भन्दैमा कसैलाई यसरी सराप्न पाइन्छ? आखिर दुर्घटना नै भए पनि कुरो त मिलो। बिचारी सृष्टि विधवा हुनु परेन।
अनि थाहा छ के भन्थ्यो? गाउँभरिकै सबैभन्दा ठुलो खसी काटेर भोज खान्छु भन्थ्यो, त्यो पनि एक्लै।
नचाहिने कुरा नगर्नु तपाईँहरू। यसरी भर्खरै यत्रो विपत्तिबाट निस्किन खोज्दै गरेको मान्छेलाई यस्तो कुरा गर्न लाज लाग्दैन? तपाईँहरूसँग अलिकति पनि मानवता र भावना भन्ने कुरा छैन?
हेर्नु, पुरा भयो तपाईँको इच्छा। अब त खुसी हुनुहुन्छ होला नि, होइन? खानुभयो गाउँको सबैभन्दा ठुलो खसी काटेर।
के नचाहिने कुरा गरेको? कसले भन्यो तिमीलाई यो सब?
तपाईँले सरापेको लाग्यो नवीन, मेरो लोग्ने मर्यो, म विधवा भएँ, मेरो जिन्दगी बर्बाद भयो।
त्यो सब मैले रिसको जोकमा भनेको थिएँ, थाहा थिएन मलाई यस्तो हुन्छ होला भनेर।
अब त तपाईँको रिस मर्यो होला नि, तपाईँको मनलाई सन्तोक भयो होला नि। खुसी हुनुहोस्, अब रमाउनुहोस्, आफू मात्र होइन सारा गाउँलेलाई बोलाएर भोज खुवाउनुहोस्, मेरो दुर्भाग्यको उत्सव मनाउनुहोस्। जानुहोस्, गएर मैले सृष्टिको लोग्ने मरोस् भनेर सरापेको लाग्यो भनेर गाउँभरि ढोल पिट्नुहोस्।
यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला।
साथीहरू, आजको एपिसोड भने हेरिसक्नु भएको छ। भिडियो कस्तो लाग्यो त भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु पनि नबिर्सनुहोला। साथीहरू, अहिले भने नवीनले भनेका थिए कि पहिले तेरो बुढो मऱ्यो भने म गाउँभरिलाई सबैलाई बोलाएर सबैभन्दा ठुलो खसी काटेर गाउँभरि भोज लाएर खान्छु भनेर भनेका थिए रिसको जोकमा। अहिले भने सृष्टिले भने अहिले नवीनलाई भेटेर पनि त्यो सबै कुराहरू गरिसकेका छन्। सृष्टि मैले रिसको जोकमा भनेका थिएँ भनेर पनि भनेका थिए नवीनले। अहिले भने सृष्टिको पोइ मऱ्यो, सृष्टिलाई धेरै तनाव भयो। त्यसपछि सृष्टिले हात काट्न पनि पछि परिनन्। हात काटिसकेपछि एकदमै धेरै ब्लड गयो सृष्टिको, त्यही भएर अस्पताल लगे। अस्पताल लगिसकेपछि ब्लड चाहियो भनेर डक्टरहरूले भनिरहेका थिए। त्यसै कारणले दाइ पढाउनु गएका हुन्थे अफिसमा, स्कुलमा, र दाइलाई फोन गरेर नानीलाई हस्पिटल लिएर आएका छौँ पनि भनेर भनेका थिए। साथीहरू, अहिले भने नानीलाई हस्पिटलबाट लिएर पनि आइसकेका छन् सृष्टिलाई। त्यसै कारण अहिले नवीनबाट पनि गएका थिए। हस्पिटलबाट निक्लिनु तासे भने अहिले भने त्यहाँ दुईजना दाइ गाउँको मान्छेहरू आएर भने त्यसो भनेका थिए। त्यसै कारणले अहिले फेरि नवीनलाई भेट्न फेरि सृष्टि गइसकेका छन्। सृष्टि गएर भने आफ्नो मनको कुराहरू पोखिसकेपछि उसले भनेको यस्तो यस्तो भनेको थियो भनेर भनिसकेपछि भने अहिले मेरो जिन्दगी बर्बाद भयो भनेर भनेका छन्। त यतिकैमा यो एपिसोड भने सकिएको छ। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। तपाईँहरूसँग अर्को भिडियोमा भेट हुनेछ।